सन् 2023मा कोरियामा सबैभन्दा धेरै कामदार पठाउने मुलुक बन्यो नेपाल। दर्शकवृन्द, पछिल्ला केही दशकदेखि निरन्तर आर्थिक समृद्धिको यात्रामा लम्किरहेको दक्षिण कोरिया नेपाली युवामाझ आकर्षक रोजगार गन्तव्यको रूपमा चिनिन थालेको छ। दक्षिण कोरिया रोजगारीका लागि अनिवार्य भाषा परीक्षामा सहभागी नेपाली युवाको सङ्ख्याले उक्त तथ्यलाई पुष्टि समेत गरेको छ। सन् 2008देखि दक्षिण कोरियाले रोजगार अनुमति प्रणाली अर्थात् EPS मार्फत रोजगारीका लागि नेपाली श्रमिक लैजाँदै आएको छ। EPS सुरु भएता लिएका भाषा परीक्षामा सहभागी हुन 9 लाख बढीले आवेदन फारम भरेका छन्। वैदेशिक रोजगार विभाग अन्तर्गतको EPS Korea शाखाको तथ्याङ्क अनुसार हालसम्म 9,19,631 जना युवाले कोरिया भाषा परीक्षाको लागि आवेदन दिएका छन्। सन् 2024का लागि मात्रै हालसम्मकै बढी 1,79,113 जनाले भाषा परीक्षाका लागि आवेदन दिएका थिए। हालसम्म 5,48,771 जना भाषा परीक्षामा सहभागी भएका छन्। EPS अन्तर्गत वैदेशिक रोजगारीमा दक्षिण कोरिया जाने सङ्ख्या लगातार वृद्धि हुँदै गइरहेको छ। हालसम्म 98,310 पुरुष र 7,243 महिला गरी 1,05,544 जनाले दक्षिण कोरियामा रोजगारी प्राप्त गरिसकेको EPS Korea शाखाकी निर्देशक मैया कडेलले बताउनु भएको छ। EPS मार्फत नेपाली युवा रोजगारीका लागि दक्षिण कोरिया जान थालेको 17 वर्षको अवधिमा सबैभन्दा बढी सन् 2023मा 19,689 जना दक्षिण कोरिया प्रस्थान गरेका छन्। सन् 2023मा नेपाल कामदार बढी पठाउने मुलुक बन्न सफल भएको थियो। सन् 2024को पछिल्लो 7 महिनाभित्र 4,285 नेपाली श्रमिक दक्षिण कोरिया गइसकेका छन्। दक्षिण कोरियाले EPS अन्तर्गत नेपाली सहित Indonesia, Vietnam, Thailand, Philippines, Sri Lanka, Mongolia, Uzbekistan, Pakistan, Cambodia, चीन, बङ्गलादेश, किर्गिस्तान, म्यानमार, टिमोर लेस्ट र लाओस र ताजिकिस्तानबाट श्रमिक भित्राउँदै आएको छ। नेपालले सन् 2015मा बेस्ट प्र्याक्टिस आउटस्ट्यान्डिङ अवार्ड समेत प्राप्त गरिसकेको छ। नेपाल र दक्षिण कोरिया बीच सन् 2007मा रोजगार अनुमति प्रणाली EPS मार्फत नेपाली कामदार दक्षिण कोरिया पठाउन मन्त्री स्तरीय सम्झौता भएको थियो। सन् 2008देखि नेपाली श्रमिक रोजगारीका लागि दक्षिण कोरिया जान थालेका हुन्। अहिले पनि दक्षिण कोरियामा करिब 50,000 नेपाली श्रमिकले काम गरिरहेका शाखाका निर्देशक कडेलले बताउँछन्। दुई देशबीचको रोजगार सम्झौता प्रत्येक दुई दुई वर्षमा नवीकरण हुँदै आएको छ। पछिल्लो पटक सन् 2022मा सो सम्झौता नवीकरण भएको थियो। अन्य रोजगार गन्तव्य मुलुकका तुलनामा दक्षिण कोरियामा अनाधिकृत रूपमा बस्ने नेपाली श्रमिकको सङ्ख्या न्यून छ। दक्षिण कोरियामा श्रम कानुनको प्रभावकारी कार्यान्वयनबाट नेपालले अन्य गन्तव्यका तुलनामा कम सामाजिक मूल्य चुकाउनु परेको छ। दक्षिण कोरियाले भाषा परीक्षा, रोजगारबाट फर्केर कम्प्युटर सिप परीक्षा पास गरेका CBT र कम्पनी परिवर्तन नगरी पुरा अवधि काम गरी पुनः सोही कम्पनीमा जाने कमिटेड गरी 3 वर्गमा नेपाली श्रमिक लैजाँदै आएको छ। EPSबाट रोजगारीका लागि दक्षिण कोरिया जान प्रत्येक श्रमिकले परीक्षा, स्वास्थ्य परीक्षण, आवेदन फारम दर्ता, प्रवेशाज्ञा, बिमा, हवाई टिकट र प्रारम्भिक तालिम लगायत शीर्षकमा करिब 1350 अमेरिकन डलर तिर्नुपर्दछ। दक्षिण कोरिया रोजगारीमा रहेका नेपाली श्रमिकले 4 वर्ष 10 महिना काम गर्न पाउँछन्। सो अवधि पुरा गरेपछि उनीहरू अनिवार्य रूपमा स्वदेश फर्किनुपर्छ। दक्षिण कोरियाले सुरुवाती चरणमा कृषि तथा पशुपालन र उत्पादन क्षेत्रमा नेपाली श्रमिक लैजाने गरेको भए पनि पछिल्ला दिनहरूमा रोजगारीको क्षेत्र फराकिलो बनाउँदै लगेको निर्देशक कडेलले बताउँछिन्। हाल दक्षिण कोरियाले पानी जहाज सम्बन्धी क्षेत्रमा पनि नेपाली श्रमिक लैजान थालेको छ।